जुनको आँसु। नमस्कार साथीहरू, आज यो जुनको आँसु कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्न सोचिरहेको छु। पहिलोपल्ट फेसबुक मार्फत कसैको कविता वाचन गर्ने प्रयास गर्दैछु र वाचनमा केही कमी कमजोरी हुन सक्छ है। र कविता वाचन, कृति वाचन गरिसकेपछि यतिकै राखिरहेको र आज सोचे फेरि एउटा कविता तपाईँहरूसम्म पनि पस्कनु पर्यो भनेर। जुनको आँसुको सर्जक हुनुहुन्छ कवि सुभाष ठकुरी है, तपाईँहरू धेरैले चिन्नुहुन्छ। र यो उहाँको यो जुनको आँसु 2023 मा प्रकाशित कृति हो र यसलाई प्रकाशन गर्नुभएको छ मदन चौहानले र यसको सुन्दर आवरण चाहिँ सुरेन सुब्बाले दिनुभएको छ। र 2023 मा प्रकाशित कविता सङ्ग्रह यो जुनको आँसुभित्र जम्मा 35वटा कविता सङ्कलित छन् यहाँ र तीमध्ये आज म यो टाइटल कविता नै सुनाउन लागिरहेको छु, शीर्षक कविता नै। थुप्रै प्रकारका कविताहरू छन्, विशेष गरी हाम्रो समाजलाई नै समाजमा भएका विषयवस्तुलाई नै उठान गरिएको छ र केही प्रेमी कविताहरू पनि छन्। र अहिले भने म जुनको आँसु कविता वाचन गर्न लागिरहेको छु, जो चाहिँ अन्तिम कविता पनि यो कृतिको र शीर्षक कविता पनि परेको छ यो कृतिको, जुनको आँसु। जतिखेर म ओठमा लिपस्टिक लगाउँछु, जब म आँखाहरूमा गाजल लगाउँछु, निधारमा टीका लगाउँछु या त गाउँमा भर्खर खोलिएको ब्युटी पार्लरबाट सजिएर निस्कन्छु, आमा दुरुस्तै देखिन्छु रे, तर आमा जस्तै चाहिँ नहुनु सम्झाउँछन् बुढापाकाहरू। आमा, आमा, जब म तिमी र बाबालाई एकै साथमा सम्झन्छु, म पाठशाला गएको बेला तिमी सुटुक्कै हराएको सम्झन्छु। त्यसै दिनदेखि बाबाको होस हराएको सम्झन्छु। त्यसै दिनदेखि बाबाले हरेक रात पिएको सम्झन्छु। जुन दिनदेखि तिमी हरायौ, मेरा हरेक वर्षको जन्मदिनको उत्सव हरायो, मेरो स्कुलको लन्च बक्समा मिठास हरायो, हरेक दसैँमा मामा घर जाने, नयाँ नाना लाउने, चिची माम खाने अनि घर आउने बाल कविताको शीर्षक हरायो। हरेक आइतबार गाउँको हाटमा तिमीलाई पछ्याउने सोच हरायो, तिमी गएदेखि बाबाको पनि म प्रतिको स्नेह हरायो, हरेक साँझमा बाबा घर पस्दा मेरो भागको कुरकुरे हरायो, मेरो स्कुल ब्याग च्यातिएको बेला सिउने सियो हरायो, मेरो होमवर्क कपीको पन्ना हरायो, मेरो जामा ओद्रिँदा अर्धनग्न शरीर ढाकिदिने हत्केला हरायो। त्यसै त्यसै बाबाको जिउने रहर हरायो। साँच्चै भन्नु हो भने बाबाको त के कुरा, बाबाको त के जान्नु, संसार भुलेर निदाउने मेरो न्यानो ओछ्यान हरायो। तिमी गएदेखि मेरो बाल्यकालको सुरक्षा कवच हरायो। समयसँगै दसैँमा मलाई आशीर्वाद दिने ती एकजोडी हात हरायो। हाम्रो घरको चाडपर्व सबै हरायो। पहिलो रजस्वला भएको समय शरीर, म र मन एकैसाथ दुखेको थियो। त्यस दिन आमा तिमीलाई कम्ती सम्झिन। सबै भन्छन् आमा जस्तै देखिन्छु रे, त्यसैले होला मेरो मुस्कानमा तिम्रो नाम बदनाम छ, मेरो पहिरनमा तिम्रो रूप बदनाम छ, मेरो हेराइमा तिम्रो नजर बदनाम छ, मेरो हिँडाइमा तिम्रो पाइलाहरू बदनाम छ। म आमा जस्तै देखिन्छु रे, तर आमा जस्तै नहुनु भन्छन् गाउँका बुढापाकाहरू। साँच्चै यतिखेर सम्झिरहेछु आमा, तिमीलाई सन्चै छ? धन्यवाद।